अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
सम्पूर्णमा नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ड्यु टिभी। म कार्यक्रम प्रस्तुतकर्ता प्रज्वल पाठक। आज हामी समाजका एकजना यस्तो व्यक्तित्वसँग जोडिएका छौँ जसले समाज रूपान्तरणका निम्ति अतुलनीय भूमिका खेल्नुभएको छ। शान्त जीवन नेपाल प्रतिष्ठान पुरुष तथा महिला सुधार केन्द्र कमल गाउँपालिका वडा नम्बर 5 झापाका अध्यक्ष रोशन भट्टराईज्यू हामीमा जोडिनु भएको छ। हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सुधार केन्द्रको नाम लिने बित्तिकै हामी धेरै बिग्रेका, धेरै मती छाडेका र समाजमा गति छाडेका व्यक्तिहरूलाई मात्र हाल्ने भनेर झलक्क मस्तिष्कमा आउने गर्दछ। के यो सत्य हो?
सुन्दा र बुझ्दा अनि यो सामाजिक तहले हेर्दाखेरि चाहिँ खास त्यस्तै नै हो, तर खास चाहिँ त्यो होइन। अलिकति हामीले दुर्व्यसनीलाई चाहिँ त्यो तरिकाले घृणा गरेर, त्यो तरिकाले अपहेलना गरेर जुन तरिकाको व्यवहारहरू हामीले गर्दछौँ, त्यो जुन देखिन्छ त्यसले गर्दाखेरि सत्य हुनसक्छ, तर खासमा चाहिँ त्यो होइन। किनभने बिग्रिएको मान्छे भनेर बुझिन्छ यसलाई चाहिँ, किनभने नसा सेवन गर्ने मान्छे पनि सध्य मान्छे नै हो नि त। पहिला सुरुमा राम्रै हुन्छ, ऊ साथीभाइ सङ्गत या त कुनै पनि उसको आनी बानी अनि एउटा सामाजिक वातावरण अनि पारिवारिक वातावरण, त्यो कारणले गर्दाखेरि पनि उसलाई चाहिँ नसा सेवन गर्ने गर्दछ। अनि नसा सेवन भनेको चाहिँ उनीहरूले पहिलोचोटि नै सेवन गरेर अन्तिममा उनीहरूलाई बिग्रेको भित्ती नराम्रो नराम्रो चाहिँ एउटा नाम दिएर पहिचान भएको देखिन्छ।
समाजमा सुधार केन्द्र भन्ने बित्तिकै झलक्क कस्तो याद आउँछ भने त्यहाँ त गति छाडा, बिग्रेका, मती सकिएका भनेर मात्र बुझ्ने गर्छौँ। यो हाम्रो बाहिरी रूपको तथ्य हो र हजुर त्यो भित्र रहेर, त्यसको अध्यक्ष रहेर नै कार्यरत हुनुहुन्छ। तपाईँले चाहिँ त्यो बाहिर सुनिएका कुराहरू र भित्र देखिएका कुराहरू हेर्नु र सुन्नुमा धेरै भिन्नता हुन्छ। के तपाईँले चाहिँ के कस्तो अनुभव गर्नुभएको छ त बाहिर सुनेर र भित्र देखेर दुवैतर्फबाट हेर्दाखेरि?
मेरो नजरमा र खास सत्य नै हेर्ने हो भने नसा सेवनकर्ता चाहिँ एउटा गलत व्यक्ति होइनन्, या त अपराधिक होइनन्, या त कुनै पनि आपराधिक क्रियाकलापमा नसा सेवनको कारणले गर्दाखेरि संलग्न भयो होला, तर उनीहरू खास चाहिँ त्यस्ता बिग्रेका भित्ती नराम्रा नराम्रो कुराहरू जुन अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ होइन। अब के हो त भन्दाखेरि उनीहरूको पहिला सुरु राम्रै व्यक्ति मैले अघि भनी पनि हालेँ, अहिले नसा सेवन गरिसकेपछि नसा सेवनको कारणले गरेपछि उनीहरूले गलत कार्य गर्ने गर्दछन्। नसा सेवन गरिसकेपछि महिला हिंसा, चोरी डकैती, झै झगडा, किनभने उनीहरूलाई खानुपर्छ, गर्नुपर्छ, अनि जो कुनै पनि अवस्थामा उनीहरूलाई खाने बाध्यता नै हुन्छ, त्यसले गर्दाखेरि त्यो गर्ने गर्दछन्। र ती व्यक्ति किन गलत हो, नसा सेवनको कारणले गलत भए, तर ती व्यक्तिलाई किन म नराम्रो रूपले हेर्दिनँ भने मेरो अहिले उपचारमा 40-50जना भाइ बहिनीहरू भाइहरू छन् है, भाइ उनीहरूलाई मैले उपचार गरिराख्दाखेरि र मेरो 6-7 वर्षको एक्सपिरियन्स ले गर्दाखेरि चाहिँ के पनि महसुस गर्छु भने नसा सेवन गर्ने व्यक्ति त्यो भित्र गइसकेपछि चाहिँ किन अनुशासित हुन्छन्, त्यो भित्र गइसकेपछि चाहिँ किन उनीहरू चाहिँ अरूले भनेको मार्गदर्शनमा हिँड्छन् त भने बाहिर उनीहरूले नसा सेवन गर्थे, नसा सेवन गर्नको लागि उनीहरूले कुनै पनि हालतमा चोर्नुपर्ने, झगडा गर्नुपर्ने, झै झगडा कुनै पनि ढाँट्नुपर्नेदेखि लिएर विभिन्न क्रियाकलापहरू, आपराधिक क्रियाकलापहरू गर्ने गर्दछन्। र भित्र हेर्ने हो भने उनीहरूसँग, किनभने उनीहरू कम्पाउन्डभित्र हुन्छन्, कम्पाउन्डभित्र रहेको व्यक्तिहरूलाई उनीहरूलाई एउटा सिस्टमले चाहिँ उनीहरूलाई बाँधिएको हुन्छ। त्यहाँनिर एकदम उनीहरू अनुशासित पनि भएको हुन्छ, अनुशासन युक्त जीवनशैली पनि जिउने तरिका सिक्दै गरेको हुन्छन्, नसाको लतबाट कसरी ठिक हुन्छ भन्ने कुरा पनि बुझ्दै गएको हुन्छन्। त्यसले गर्दाखेरि म उनीहरूलाई चाहिँ गलत नजरले चाहिँ अहिलेसम्म हेरेको छैन।
अहिले हामी माझ हुनुहुन्थ्यो कमल गाउँपालिका वडा नम्बर 5 मा अवस्थित शान्त जीवन नेपाल प्रतिष्ठानका अध्यक्ष र उहाँले हामीले बाहिरी रूपबाट हेर्ने सुधार केन्द्र र उहाँ भित्री कार्यरत रहेर गरिराख्नु भएको कार्यको सुधार केन्द्रमा हामीलाई भिन्नता प्रष्ट पारिदिइसक्नु भएको छ। उहाँले अनेकौँ दर्जनौँ मानिसहरूलाई नयाँ जीवन रूपान्तरणमा दिइसक्नु भएको छ र समाजलाई एउटा होनहार व्यक्तित्वका रूपमा आफै प्रस्तुत भई अरूलाई पनि प्रस्तुत गर्न अतुलनीय भूमिका खेल्नुभएको छ। हामी उहाँहरू जस्तो सामाजिक व्यक्तित्वसँग यस्तो छोटो अन्तर्क्रिया लिन निकै भाग्यशाली ठान्दछौँ। यति भन्दै हजुरले आफ्नो अमूल्य समयको बावजुद पनि हामीलाई छोटो समय आफ्ना केही भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद छ।
हजुर, म कार्यक्रम प्रस्तुतकर्ता प्रज्वल पाठक ड्युटिभी स्पेसल कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार।